सबैभन्दा माथिको तलामा आइसकेको चाहिँ छु सपिङ गर्नको लागि। कति सपिङ गर्ने, कति सपिङ गर्ने गाइस, देख्न सक्नुहुन्छ। ड्युटी सकेर म निस्किसकेको चाहिँ छु बाहिर र सिटी सेन्टरको जङ्गल देखाउन चाहन्छु तपाईँहरूलाई। यो हो पछाडिको जुन चाहिँ एउटा बस्ने पार्क जस्तो चाहिँ छ। फुडकोर्टमा जाउँ, लिएर मजाले खाउँ। Alright guys, let's go.
Hello and नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु day 207 of 365 days guys. Come on ladies and gentlemen, 365 डेजको हाम्रो जुन टार्गेट छ आज हामी चाहिँ कम्प्लिट गरिसकेका चाहिँ छौँ। 206 डेसम्मको भिडियो अलरेडी अपलोड भइसकेको चाहिँ छ युट्युब च्यानलमा। कतिजनाले हेर्नुभएको छ, गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र आज हो 207 डे गाइज, 207 दिन, 206 दिनसम्मको भिडियो अलरेडी अपलोड भइसकेको छ, गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु guys. Thank you very much for your love, care and support. अहिलेसम्म यहाँसम्म आउँदाखेरि जस्तो किसिमको ऊर्जा, जोस, जाँगर हजुरहरूले दिनुभयो त्यसलाई म एकदमै आभारी छु नि छु। धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भन्न चाहन्छु यहाँहरू सबैजनालाई। यस गाइस, सो आज हो 207 दिन र जाँदैछु म। सन्डे हो आज, शनिबारसम्मको भिडियो अपलोड भइसकेको चाहिँ छ। आज म जाँदैछु दोहा सिटी सेन्टर। दोहा सिटी सेन्टर गइसकेपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ छर्लङ्ग रूपमा देखाउने नै छु। स्टे ट्युन गाइज। देख्न सक्नुहुन्छ हाम्रो दिन प्रतिदिन दिन प्रतिदिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो हुँदै गइरहेको चाहिँ छ सबै कुराहरू। Experience matter guys, experience matter. Alright, so सदाको जस्तै हजुरहरूलाई थाहै छ, इन्स्टाग्राममा, फेसबुकमा, टिकटकमा मैले motivation of the day, motivation quotes हालिसकेको चाहिँ छु। र आजको हाम्रो मोटिभेसन कोट्स के छ भन्दाखेरि चाहिँ नि फोकस अन प्रोग्रेस भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि प्रगतिमा ध्यान केन्द्रित गर्नुहोस् भन्न खोजेको हो। हाम्रो चाहिँ ध्यानहरूलाई चाहिँ हाम्रो के गर्नु पऱ्यो त प्रगतितिर लाग्नु पऱ्यो, उत्तर प्रगतितिर चाहिँ लानु पऱ्यो, पोजिटिभिटीतिर लानु पऱ्यो है, सकारात्मक चाहिँ कामहरूतिर प्रति चाहिँ आकर्षण गर्नु पऱ्यो भन्न खोजेको हो गाइज। देख्न सक्नुहुन्छ सदाको जसरी आज पनि म उपस्थित भएको छु नि छु विथ ब्ल्याक कफी। हजुरले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला गाइज। वाउ, मर्निङमा चाहिँ यो ब्ल्याक कफीबाट चाहिँ दिनको सुरुवात गर्नुको चाहिँ मजै बेग्लै छ कि गाइस है। मैले त फिल गराएको छु, हजुरले फिल गर्नुभएको छ गर्नु होइन। हजुरले कसरी सुरुवात गर्नुहुन्छ हजुरको दिन मलाई भन्नु होला है त। कसैको बानी हुन्छ पानी मात्रै खाने, कसैको बानी हुन्छ चिया खाने, कसैको बानी हुन्छ चाहिँ टी होइन, चिया अब दुध हालेको चिया अथवा दुध नहालेको चिया, कालो चिया, लेमन टी, जिन्जर टी, के के हो के के हो हुन्छ। के खानुहुन्छ हजुरले, के हो तपाईँको फेभरेट मलाई भन्नु होला। Alright guys, let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। Stay tune guys, let's go.
Hello hello hello, good morning everyone. देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको चाहिँ छु घरबाट र ड्युटीको लागि तपाईँहरूलाई थाहै छ आज दोहा सिटी सेन्टर जाँदैछु। दोहा सिटी सेन्टर गइसकेपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई दिनचर्या देखाउने नै छु। अनि आज मैले चाहिँ अब नेपाल जाने दिन अब नजिकै नै छ, हजुरहरूलाई थाहै छ, धेरै छैन अब। र सपिङ पनि गर्नुपर्ने छ अलिकति ड्युटी सकिसकेपछि अथवा ब्रेकमा हुन्छ कि कति बेला हुन्छ, अब अलिकति सपिङ पनि गरेर चाहिँ आउने भन्ने मेरो चाहिँ आजको दिन चाहिँ मेरो most probably city centre duty, त्यसपछि सपिङ हुन्छ जस्तो चाहिँ छ। जे भए पनि जसो भए पनि हजुरहरूलाई चाहिँ म छर्लङ्ग रूपमा देखाउने नै छु। Stay tune, let's get started our day guys. हजुरहरूको दिन शुभ रहोस् है त। Let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको चाहिँ छु मेट्रो स्टेसनबाट, DECC metro station, red line guys है। अब म जाँदैछु मलभित्र। यो हो मल र सिटी सेन्टरको जङ्गल देखाउन चाहन्छु तपाईँहरूलाई। यो हो पछाडिको जुन चाहिँ एउटा बस्ने पार्क जस्तो चाहिँ छ। It's amazing guys. आज मसँग खासै त्यति धेरै टाइम नभएको कारणले गर्दाखेरि म भित्र गइहाल्छु, पछि के कुरा हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु guys. Stay tune. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको छु सिटी सेन्टरभित्र। Alright ladies and gentlemen, देख्न सक्नुहुन्छ फाइनल्ली कन्फरेन्स कलहरू थियो के थियो यताउता सबै कुरा सकेर अहिले चाहिँ म फाइनल्ली जाँदैछु फुड कोर्टतर्फ। देख्न सक्नुहुन्छ गाइज है। सो फुड कोर्टमा जाउँ, आज हाम्रो लागि के पाकेको चाहिँ छ लिएर मजाले चाहिँ खाउँ है त। फुड कोर्टमा जाउँ, लिएर मजाले खाउँ। Alright guys, let's go. So देख्न सक्नुहुन्छ आज पनि ग्राइन्डिङ डे गाइज है। यो डे के अरे यो मल पनि तपाईँको 1 2 3 4 5 तला, 4 तला छ यो साइडमा, उतापट्टिको साइडमा 5 तला छ गाइड है। फुड कोर्ट एकदम बिजी छ गाइज, एकदमै बिजी छ नि छ फुड कोर्ट है। अलराइट गाइज, देख्न सक्नुहुन्छ आज पनि मैले चाहिँ आज चाहिँ यहाँ मटर पनिर रहेछ।
सर जी के मटर पनीर बनाया है तो पानी भी।
मटर पनीर आपके लिए, साथ फ्रेश रोटी है।
वाह।
साथ भाई के लिए एक पानी है, साथ बारबेक्यू की चटनी है।
पानी भी है, सब कुछ। देखो।
ये खाने के बाद आप आइएगा, आपके लिए खीर भी रखी हुई है भाईजान, और गुलाब जामुन भी है, ठीक है?
Alright, thank you very much ji. Let's go and eat guys है त। म यहीँ नजिकै बस्छु है। ल हेर्नुहोस् गाइज, अलराइट लेडिज एन्ड जेन्टलमेन, देख्न सक्नुहुन्छ मैले चाहिँ भर्खरै खानासाना खाएर यसो खाना पचाउनको लागि चाहिँ यसो फाटाफुट्टा फाटाफुट्टा यताउति यताउति हिँडिराखेको चाहिँ छु। हेर्दैछु, बुझ्दैछु कहाँ के छ भन्ने कुरा चाहिँ पत्ता लगाउँदैछु। कम्प्युटर भिजिट जस्तो पनि हो नि, खाएको पनि पच्ने होइन। अब ड्युटी सकिसकेपछि तपाईँहरूलाई थाहै छ म आज सपिङ गर्ने हो। त्यही नै चाहिँ मेरो आज चाहिँ काम हो, सपिङ गर्ने guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ फाइनली मैले ड्युटी सकिसकेको चाहिँ छु र म सपिङमा निस्केको चाहिँ छु। हेरौँ के के सप गर्न सक्छु आज, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। Stay tune guys, let's go and do some shopping है त। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ फेरि अहिले माथिको सबैभन्दा माथिको तलामा आइसकेको चाहिँ छु सपिङ गर्नको लागि। कति सपिङ गर्ने कति सपिङ गर्ने गाइस, देख्न सक्नुहुन्छ ड्युटी सकेर म निस्किसकेको चाहिँ छु बाहिर। यो हो city centre guys, Doha city centre. Doha city सेन्टरको यो हो सेन्टर। अलराइट, दोहा सिटी सेन्टरको यो हो centre guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ सपिङ गर्दै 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 माथिको सबैभन्दा माथिको तलामा आइसकेको चाहिँ छु। देख्न सक्नुहुन्छ मेरो ट्रली यत्रो भइसकेको चाहिँ छ र यता साथीहरू चाहिँ यसरी खेल्नु भएको छ। यो देखाउन पनि आएको थिएँ तपाईँहरूलाई। सबैभन्दा माथि यस्तो किसिमको खेल्ने ठाउँ छ है त गाइस। गाइस देख्न सक्नुहुन्छ फाइनली म चाहिँ जाँदैछु घरतर्फ। देख्न सक्नुहुन्छ सबै पसलहरू बन्द भइसकेको चाहिँ छ। बिहान आएको मान्छे अहिलेसम्म चाहिँ सपिङ गर्दा र क्यार्दा यता र उता गर्दा गर्दै टाइम गएको पत्तै पाइएन गाइस। अब म जाँदैछु घरतर्फ। Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ सिटी सेन्टरबाट बाहिर निस्किसकेको चाहिँ छु। झिलिमिली चाहिँ रात छ, देख्न सक्नुहुन्छ झिलिमिली बिल्डिङहरू। र ट्याक्सीको लागि चाहिँ हामी जानुपर्ने हुन्छ राइट साइडमा गाइस, यो साइडमा जानुपर्ने हुन्छ ट्याक्सीको लागि है। अहिले मेन इन्ट्रान्समा चाहिँ ट्याक्सी आउँदैन, त्यो कारणले गर्दाखेरि यतापट्टि जानुपर्ने हुन्छ guys. Let's go and grab the taxi guys. देख्न सक्नुहुन्छ यति सामान किनिसकेको चाहिँ छु। Let's go guys. साँझ परिसक्यो, बिहान आएको बेलुका भयो।
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। आज देखिसक्नु भएको छ, म गएँ दोहा सिटी सेन्टर गाइज है। दोहा सिटी सेन्टरमा एकदमै सुपर बिजी भएँ, खाना पनि लेट खाएँ, तपाईँले देखिसक्नु भएको छ। खाना पनि टक्क लगाएर चाहिँ खाइयो र आज मैले डिनर खाइनँ किनभने त्यो एकदमै हेभी थियो, त्यो कारणले गर्दाखेरि चाहिँ डिनर खाइनँ गाइज। सो देख्न सक्नुहुन्छ, आज सपिङ गरेर चाहिँ बिहान मर्निङमा 6 बजे चाहिँ 7 बजे 6 बजे उठेर चाहिँ 8 बजे ड्युटी गएको मान्छे चाहिँ बेलुका चाहिँ 8 बजे 9 बजे चाहिँ फर्किँदाखेरि 12-15 घन्टा चाहिँ आज काम भएछ गाइज, देख्न सक्नुहुन्छ है। किन यस्तो भयो भन्दाखेरि चाहिँ म जाँदैछु नेपाल गाइज है, म जाँदैछु नेपाल र म गर्दैछु आजभोलि चाहिँ सपिङ, कहिले के कहिले के कहिले के कहिले के गर्दा गर्दै गर्दा गर्दै देखिसक्नु भएको छ। हिजोबाट सुरुवात गरेको, हिजो अलिअलि सामान, त्यसपछि आज चाहिँ अलिक धेरै सामान है, भोलि ल्याइन्छ पर्सि गर्दै गर्दै अब समयको सदुपयोग पनि गर्नु पऱ्यो नि त होइन। ड्युटीमा पनि गर्ने, ड्युटी सकेपछि यसो कतैतिर प्रायःको बेलामा चाहेको बेलामा जाने ल्याउने गर्ने चाहिँ त्यसरी चाहिँ मैले चाहिँ गरिराखेको चाहिँ छु गाइज। आजको भ्लग कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। नेपाल जाने भनिसकेपछि मेरो मन एकदमै चाहिँ फुलदुल, एकदमै चाहिँ उत्साहित भएको चाहिँ छ। कतिखेर चाहिँ त्यो नेपाल भूमिमा चाहिँ खुट्टो राखौँ टेकौँ भन्ने चाहिँ भइरहेको चाहिँ छ गाइस। हजुरहरूलाई सबै कुराहरू मेरो जर्नी यहाँदेखि घरसम्म, घरदेखि पनि सबै कुराहरू मैले चाहिँ पोखरा पनि एकदमै मजाले चाहिँ एक्सप्लोर गर्नेछु र म गाउँघरमा पनि गएर चाहिँ म एक्सप्लोर गर्नेछु समयले साथ दिएसम्म। र हाम्रो चाहिँ यो मौसमको लागि चाहिँ स्पेसली नेपालतिर त के भन्नुपर्छ भन्दा मौसमले साथ दियो भने चाहिँ जे पनि गर्न सकिन्छ कि, तर मौसमले साथ दिएन भने स्पेसली तपाईँको अब यो असार साउनको महिना छ नि, साउनको महिना अलिक बढी बाढी पहिरो यस्तो किसिमको चाहिँ बढी हुँदै गर्छ। नेपालमा बसेको जति पनि साथीभाइहरू हुनुहुन्छ तपाईँहरू ट्राभल गर्दाखेरि चाहिँ एकदमै ध्यानपूर्वक गर्नुहोला भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र म पनि नेपाल आइसकेपछि कुन कुन ठाउँमा जान्छु, कहाँ जान्छु, के गर्छु, हजुरहरूलाई चाहिँ यदि भेट्न मन छ अथवा भेट्न चाहनुहुन्छ भने भन्नुहोला, म हजुरहरू भएको ठाउँमा आएर भेटेर मजाले चाहिँ गफ गरेर कफी सफी खाउँला भन्न चाहन्छु। Alright guys, stay tuned, take care of yourself guys, see you tomorrow है त। भोलि म कहाँ जान्छु तपाईँलाई थाहै छ, भोलि मन्डे हो, मन्डे म जान्छु दोहा फेस्टिभल सिटी गाइज। आज म गएँ दोहा सिटी सेन्टर र भोलि जान्छु Doha festival city guys. Alright, similar similar नाम छ तर चाहिँ मल डिफ्रेन्ट हो guys. Alright, let's go and explore the day tomorrow guys. Today आजको दिन यति भन्दै यहीँ टुङ्गाउन चाहन्छु। Stay blessed guys, thank you very much. यसरी नै हेरेर साथ सहयोग सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। Alright, thank you guys.